सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले आज बिहान पानी पार्नु भएको छ, गजबले शीतल भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आमेन, आमेन। अनि आज फेरि हामी यस्तो शीतलतामा हामी फेरि परमेश्वरको वचन हेर्न गइराखेका छौँ। आजको परमेश्वरको वचन हामी हेर्न गइराखेका छौँ। टिप्नलाई तयार सबैजना? हालेलुया। अनि आजको वचन रहेको छ उत्पत्तिको पुस्तकबाट। उत्पत्तिको पुस्तक 24 अध्यायमा आज हामी हेर्नेछौँ। उत्पत्तिको 24 अध्यायको आज हामी हेर्नेछौँ 1 देखि 9 पदसम्म। अनि 1 देखि 9 पदसम्म यहाँ यसरी लेखिएको छ। अब्राहाम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहामलाई आशिष दिनुभएको थियो। अब्राहामले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका सब परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीहरूका छोरीहरूमध्ये कसैलाई पनि विवाह गर्न नल्याउनु, तर मेरो देशमा मेरै कुटुम्बका गएर तेरो छोरा ईसहाकको लागि पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहामलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अनि अब्राहामले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु, मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्नो दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। अनि 8मा भनिएको छ, त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहामको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसँग शपथ खायो। परमेश्वरको वचन सुनाइमा र पढाइमा सबैलाई आशिष मिलेको होस्। हामी यहाँ हेर्दछौँ एउटा सिनारियो छ अथवा एउटा सिन देखिन्छ अथवा त्यहाँ एउटा अवस्था देखिएको छ। त्यो अवस्थाले के भन्दैछ हामी यो कुराहरू बताउनेछौँ। र त्यसैले आजको जुन वचन छ, वचन उत्पत्तिको 24 अध्यायको 1 देखि 9 सम्म छ र यो वचन आज 84औं भागमा परेको छ र आजको वचनको शीर्षक रहेको छ ईसहाकको बिबाहको योजना। ईसहाकको बिबाहको योजना। आज धेरै मानिसहरू योजना बिना विवाह गर्दछन् र पछि गएर पस्ताउँदछन्। मानिसहरू हतारमा योजना नभइकन हतारमा विवाह गर्दछन् तर पछि गएर पस्ताउँदछन्। त्यस कारणले गर्दाखेरि आज यो भागबाट हामी के बुझ्न सक्छौँ? विवाहको योजना गर्नुपर्छ कि पर्दैन, कसरी त्यो बेलामा गर्दथे, अब्राहामको विचार के छ, परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा अनुसारको काम, त्यो प्रतिज्ञालाई प्राप्त गर्ने प्रकारको अर्थात् त्यो प्रतिज्ञाको योजनालाई फिट हुने प्रकारको दुलही ल्याउनु पर्ने अवस्था छ। अब्राहाम त्यसैमा चिन्तित छन्, तर उनी बुढेसकाल भइसकेका छन्, उनको श्रीमतीको पनि मृत्यु भइसकेको अवस्था छ। अनि यस्तो अवस्थामा उनले छोराको विवाह गर्ने कुराहरू सोचेका छन्। र यो 84औं भागको जुन प्रकारको शीर्षक छ ईसहाकको बिबाहको योजना, अनि यसमा पहिलो पोइन्ट रहेको छ दुलही खोज्नु। दुलही खोज्नुलाई 1 पददेखि 4 पदलाई लिएको छ। अब्राहामले आफ्नो छोराको लागि दुलही खोज्न नोकर पठाउँदछन् भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि एक पद, एक पोइन्ट, पहिलो पोइन्टको पहिलो खण्डले भन्छ सबैभन्दा पुरानो नोकर, सबैभन्दा पुरानो नोकर अर्थात् उसको घरमा, यानि कि अब्राहामको घरको सबैभन्दा पुरानो नोकर, जसले आफूसँग भएका सबै कुराहरूमाथि शासन गर्यो, अब्राहाम नभएको बेलामा पनि विश्वासयोग्य भएर काम गर्यो। र त्यो मानिस को हो? यहाँ हामीले हेर्दछौँ त्यो मानिस एलिएजार नाउँ गरेको नोकर हुनुपर्दछ।
अनि यो नाउँ गरेको नोकर चाहिँ पहिलो पद सम्हालेको थियो भन्ने कुरा हामी उत्पत्तिको 15:2 अध्यायमा पनि पाउँदछौँ। त्यहाँ एलिएजरको नाम छ। उही नै एकमात्र व्यक्ति जो सिनियर व्यक्ति भएको हुनुपर्दछ। अनि उसलाई के भयो त भन्दाखेरि आफ्नो घरको सबैभन्दा पुरानो नोकरको रूपमा वर्णन गरिएको हुनाले सम्भवतः एलिएजार नै थियो। यहाँ अब्राहमले जे भन्दैछ त्यो एलिएजरलाई नै हो भन्ने कुराहरू सम्भवतः हामी यो बुझ्न सक्दछौँ। अब्राहमसँग भएका सबै कुराहरू छन् नि, जो जति पनि कुराहरू छन् सबै कुराहरू प्रबन्ध गर्दै तिनै एलिएजरले ठुलो सम्मान पनि प्राप्त गरेका थिए र तिनैले ठुलो जिम्मेवारीको स्थान पनि पाएका थिए। र परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। सबै कुरामा आशिष दिनुभएको भनेको के हो त भन्दा उनको अब्राहमको त्यो लामो जीवन एउटा छोटो इतिहासको रूपमा भएको थियो। भन्नुको मतलब के हो त भन्दा उनले अब्राहमले जीवन चाहिँ लामो पाएका थिए, तर उनका तीन प्रकारका ऐतिहासिक सम्झिन लायक घटनाहरू चाहिँ थोरै थिए, तर उल्लेखनीय थिए, महत्त्वपूर्ण थिए, परमेश्वरसँग थिए। अनि यही कुरा हामी येशू प्रभुमा पनि हेर्छौँ भने प्रभु येशू 12 वर्षको हुँदा मन्दिरबाट देखिनु भएको त्यो लुका 2:52मा हामी हेर्दछौँ भने त्यहाँ प्रभु येशू बढ्दै जानुभएको कुरा छ। अनि एकैचोटि प्रभु येशू के गर्नुभयो, 30 वर्षको अवधिमा देख्नु भएर 33.5 वर्षमा त उहाँ बिदा पनि भएर जानुभयो। यसको मतलब उहाँको लामो उमेरमा छोटो एउटा के भनेदेखि इतिहास भएको जस्तै अब्राहमको पनि लामो उमेरमा छोटो इतिहास बोकेका छन्, तर त्यो एकदमै प्रभु येशूको जस्तै उनको पनि एकदमै उल्लेखनीय र एकदमै महत्त्वपूर्ण समय भएको छ उनको जीवन जियाइमा। परमेश्वरले उनलाई के गर्नुभएको छ, आशिष दिनुभयो। परमेश्वरले उहाँलाई आशिष दिनुहुनेछ भनी भन्नुभयो र अनि उहाँले त्यसो गर्नुभयो, किनभने परमेश्वरले भन्नुभएको थियो तँलाई म आशिष दिन्छु। परमेश्वरले अनि अब्राहमलाई के गर्नुभयो त भन्दा सबै कुरामा आशिष दिनुभयो। भन्नुको अर्थ के हो त भन्दा परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको नै थियो, किनभनेदेखि अब्राहमले सारालाई बहिनी भनेर पटक पटक झुट बोल्दा होस्, इसहाकलाई बलिदान दिन लैजाँदा होस्, इस्माइललाई घर निकाला गर्दा होस्, हागारलाई घरबाट निकाल्दा होस्, अनि जुनसुकै अवस्थामा र अब्राहमले अन्य व्यवहारिकहरू गल्तीहरू गर्दा होस्, परमेश्वरले अब्राहमलाई सबै कुरामा आशिष नै आशिष दिनुभयो। अब्राहमका यी सबै झुटहरू, गल्तीहरू, कमजोरीहरूलाई परमेश्वरले कुनै ठुलो इस्यु बनाउनु भएन। सायद यदि अब्राहमले ती गल्तीहरू नगरेको भए ऊ मानव जातिको रूपमा हुने थिएन। तर त्यसबाट यो पनि देखाउँदछ कि अब्राहम जतिसुकै विश्वासी भए तापनि उसले आफूले जुन प्रकारले गरेको गल्तीहरू छ आफ्नो जीवनमा जानेर नजानेर गरेको गल्तीले के देखाउँदछ त भन्दाखेरि मानिस जतिसुकै परमेश्वरमा विश्वासी भए तापनि उसले जानेर नजानेर केही गल्तीहरू भने गरिराख्ने सम्भावना रहेछ। त यो सम्भावना रहँदा रहँदै पनि तपाईँ हामी पनि परमेश्वरमा विश्वासी छौँ, तर जानी नजानिकन केही सानोतिनोहरू गल्ती भइहाल्यो भने पनि परमेश्वरले त्यसलाई ठुलो इस्यु बनाउनुहुन्न। परमेश्वरमा हामी निरन्तर आशा र विश्वास र भरोसामा चल्यौँ भने र उहाँको प्रतिज्ञा पाउनको लागि हामी दृढ सङ्कल्प गऱ्यौँ भने परमेश्वरले हामीसँग पुनः काम गर्नुहुन्छ। र आज अब्राहमको उद्देश्य, अब्राहमको नमुना हेर्दाखेरि, उदाहरण हेर्दाखेरि हामी यो कुरामा ढुक्क हुन सक्छौँ। हामी विश्वासी भएर पनि केही गल्ती भइहालेछ भने पनि हामीहरू पश्चाताप गरेर परमेश्वरमा विश्वास, भरोसा र आशा गर्दै परमेश्वरमा हामी निरन्तर निरन्तर परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नको लागि हामी अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई आशिषै आशिष दिइरहनुहुन्छ भन्ने कुराको एउटा उत्साहजनक वचन यहाँनिर हामी पाउँदछौँ। अनि मेरो आजको पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ तिघ्रा मुनि हात राख्नु। यहाँनिर आएर तपाईँले नयाँ कुरा सुन्नुभएको छ। हो, तिघ्रा मुनि हात राख्नु के हो त्यसको अर्थ? त्यसको अर्थ भनेको, त्यसको अर्थ तपाईँले सुन्नुभयो भनेदेखि आजको दिनहरूमा पनि तिघ्रा मुनि हात राखेर यो शपथ लिने एउटा तरिका हो। र तिघ्रा मुनि हात राख्ने आजको दिन पनि आजको दिनमा गर्यो भने त्यो चाहिँ आजको समाजमा सायद स्वीकारयोग्य हुँदैन होला। किनभने आज चाहिँ मानिसहरूले शपथ लिने काम चाहिँ के भने करारको काममा गर्दछन्, लेखापढी गर्दछन्, वकिल राखेर गर्दछन्।
तर चाहिँ किन त त्यो बेलामा वकिल पनि थिएन, तर कसरी चाहिँ उनीहरूले शपथ खाँदथे त? तिघ्रा मुनि हात राख्नुको अर्थ के हो? पुरातन परम्परा अनुसार यो शपथ लिने एउटा गम्भीर तरिका हो, एकदम सिरियस तरिका हो, एकदम प्रभावकारी तरिका हो। र अब्राहमले इसहाकलाई कनानी दुलहीसँग विवाह गर्न नपरोस् भन्ने धेरै चिन्ता गरेका थिए, किनभने कनानीहरू के गर्थे तब योभन्दा अगाडि हामीले हेरेको जस्तै कनानी देवताहरू कस्ता थिए त भन्दाखेरि कनानी देवताहरू चाहिँ भोग खाने, मान्छेको भोग पनि खाने, मूर्ति पूजामा उनीहरू कनानीहरू डुबेका थिए। अनि त्यस्तो समाजमा अहिले अब्राहम बसिराखेको अवस्था छ र वरिपरि केटीहरू पनि थुप्रै पाइराखेको अवस्था छ। ईसहाक पनि विवाह गर्नको लागि होनहार एउटा हिरो भइसकेको छ। अनि त्यसपछि आएर विवाह गर्नको लागि केटी उसलाई पाउनलाई एकदम सजिलो छ। तर अब्राहमको इच्छा के छ? नजिकैका कनानी केटीहरूसँग विवाह नगरोस्, म बुढो भइसकेको छु, म अब मर्ने कुन दिन हो थाहा छैन, तर अब मभन्दा पछि यो सबै बन्दोबस्त मिलाउने यही एलिएजार हो, यही गार्जियनको रूपमा हुन्छ। यसले कनानीहरूको छोरीलाई मेरो छोराको श्रीमती ल्याइदिन्छ कि भन्ने पीर छ। अनि त्यो पीरको कारणले गर्दाखेरि अब बुढेसकाल भएर पनि हिँड्न पनि सक्दैन। अनि त्यो सबै कारणले गर्दाखेरि आफ्नो एकमात्र विश्वासयोग्य नोकरलाई अनि उसले के गर्दछ त भन्दाखेरि प्रतिज्ञा यानि कि शपथ गर्न लगाउँदछ, जसको लागि उसले आफ्नो तिघ्रा मुनि उसको हात राख्न लगाउँदछ। आफ्नो तिघ्रा मुनि हात राखेर शपथ खाने त्यहाँ प्रक्रिया कस्तो थियो त्यो हामी बताउँदछौँ। यसले आफ्नो धेरै चिन्तित थियो उस जसले आफ्नो दासलाई परमेश्वरको नाउँमा शपथ खान लगाए। अनि यहाँनिर कस्तो त त्यो भन्दाखेरि जसले शपथ खान लगाउने हो, जस्तो अब्राहमले त्योलाई शपथ खान लगाउनको लागि तिघ्रा मुनि हात राख्नु पर्ने थियो। तिघ्रा मुनि हात राख्नु भनेको मतलब के हो त भन्दाखेरि जहाँ चाहिँ खतनाको चिन्ह बोकेको भाग छ, त्यो खतनाको चिन्ह बोकेको भाग आफमा आफ्नो हात राख्नु पर्दथ्यो। त्यो चिन्ह बोकेको जुन भागमा आफ्नो हात राख्नु भन्नुको मतलब के हो त? परमेश्वरको करारको चिन्ह दुवैजनाले सम्झनको लागि हो। दुवैजनाले सम्झेर खतना गरेको चिन्ह भनेको मतलब परमेश्वरको करारको चिन्ह हो। परमेश्वरको करारको चिन्ह भनेको परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको चिन्ह हो। र यो कुरा चाहिँ आधुनिकमा त्यति गरिँदैन, आधुनिक युगमा अपाच्य हुन सक्दछ। तर त्यो बेलाको करारको प्रकृतिलाई हेर्दाखेरि जसले यो प्रकारको के भन्छ प्रतिज्ञा गर्दछ, त्यो यानि कि हामी कसम खाने भन्दछौँ, त्यो कसम खाने काम यो प्रकारले गर्नु भनेको मतलब दुवैजनाले परमेश्वरलाई साक्षी राखेर गर्नु हो। किनभनेदेखि उनीहरूले त्यो जुन खतना गरिएको भागबाट उनीहरूले यो सम्झना गर्दछन् कि परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरमा यो मैले यदि यो काम गरिनँ, मैले यो शपथ अनुसार काम गरिनँ भने यो खतना गराउने परमेश्वर जो हुनुहुन्छ उहाँको के हो, उहाँ कस्तो हुनुहुन्छ, भययोग्य हुनुहुन्छ, आगो जस्तो हुनुहुन्छ, खतरनाक हुनुहुन्छ। अनि यो अनुसार मैले परमेश्वरलाई साक्षी राखेको छु र मैले यो अनुसार गर्नुपर्छ, गरेन भनेदेखि उहाँ भस्म गर्ने परमेश्वर हुनुहुन्छ, अनि पवित्र परमेश्वर हुनुहुन्छ, कसैलाई पनि पक्षपात गर्ने परमेश्वर हुनुहुन्न र एकदमै प्रभावकारी परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरको नाउँमा म करार गरेँ भने र त्यो मैले गरिनँ भने म मेरो जीवन म आफै भस्म हुन सक्छु, परमेश्वरले मलाई भस्म गर्नुहुनेछ भन्ने कुराको एउटा बेजोड किसिमको त्यहाँ भय प्राप्त हुँदछ, भय प्राप्त हुँदछ। जसले तिघ्रा मुनि हात राखेको छ उसलाई पनि डर यानि कि कम्पन प्राप्त हुँदछ। परमेश्वर जुन हुनुहुन्छ उहाँ जीवित परमेश्वरको भयमा म यो गर्दछु भने म यो पक्का पनि गर्दछु। यानि कि प्रतिज्ञा गराउने मान्छेलाई पनि हुँदछ कि म यो प्रतिज्ञा गराइसकेपछि प्रतिज्ञा गर्ने मान्छेले दायाँ र बायाँ गर्न सक्दैन, गरेमा अनि परमेश्वरले नै त्यसलाई दण्ड दिनुहुन्छ भनेर चाहिँ यो किसिमको विश्वासका साथ त्यहाँ करार अथवा प्रतिज्ञा गराउने चलन थियो र त्यो संस्कृति पनि थियो र बिब्लिकल पनि थियो त्यो बेलामा। र त्यो किसिमले अहिले पनि हामीहरू के गर्दछौँ, प्रभु येशूको नाउँमा हामी करार गर्दछौँ भने प्रभु येशूलाई हामीले के गर्दछौँ भनेदेखि नाम ल्याउँदछौँ। प्रभु येशूको नाममा हामी जे माग्दछौँ त्यो दिन्छ भनेर भनिएको कुराहरू छ। अनि यही कुरालाई लिएर अनि अब्राहमले एलिएजरलाई प्रतिज्ञा गराएका छन् कि यो प्रतिज्ञा गराएका छन् कि अनि उनले इसहाकको पत्नी खोज्नको लागि जिम्मेवारी पाउन्। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ ईसहाकको लागि एउटी पत्नी खोज्नु। ईसहाकको लागि एउटी पत्नी खोज्नु। अब्राहम साह्रै स्पष्ट थिए कि उनी इसहाकले कनानी पत्नी ल्याओस् भन्ने चाहँदैन थिए, एकदमै चाहँदैन थिए। र त्यो पत्नी अब्राहमका पुर्खाहरूका बीचमा कल्दीहरूको उरमा फेला परेको होस्, त्यसैले उनले भने मेरो देश र मेरो परिवारमा जाऊ। यानि कि योभन्दा अगाडि हामीले हेरेका थियौँ कि अब्राहमको भाइ नाहोरको पनि छोराछोरी भइसकेका छन् भन्ने कुराहरू उसले सुनिसकेको अवस्था छ। अनि त्यो सुनिसकेको अवस्थाले गर्दाखेरि अनि अब्राहमले भन्दछ मेरा कुटुम्ब, मेरो घर, मेरो परिवार, उसले त आफ्नो घर परिवार छोडेको वर्षौँ भइसकेको छ तर उसले आफ्नो छोराको विवाह कुनै विदेशीसँग नगर्ने, आफ्नै परिवारमा होस्, आफ्नै देशको मानिससँग होस्, आफ्नै परिवारको मानिससँग होस् भन्ने कुराहरू उसको ठुलो चाहना भएको कारणले गर्दाखेरि र यही चाहना प्रतिज्ञा अनुसार नै हुने भएको हुनाले गर्दाखेरि उसले एलिएजरलाई पत्नी कहाँ खोज्न जाने भन्ने बारेमा बताउँदछ र स्पष्टसँग उसले भन्दछ कि पत्नी खोज्नको लागि तिमी मेरो देश र मेरो परिवारमा नै जाऊ। मेरो दोस्रो पोइन्ट रहेको छ 5 देखि 9 पद। 5 देखि 9 पदको दोस्रो पोइन्टमा रहेको छ स्पष्ट मिसन। स्पष्ट मिसन। साँच्चै नै भन्ने हो भने अब्राहमले यहाँ स्पष्ट कुराहरू गरेको छ, स्पष्ट मिसन गरेको छ। अनि दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ अब्राहमको स्पष्ट निर्देशन। अब्राहमको स्पष्ट निर्देशन, स्पष्ट रूपमा यानि कि क्लियर, एकदमै क्लियर रूपमा उसले के भनेको छ अब्राहमले कि आफ्नो सेवक गएको बेलामा उनी मर्छन् भन्ने उसले अनुमान गरेको कारणले गर्दा यो स्पष्ट निर्देशन दिएका छन्। अनि उनी जुन प्रकारले स्पष्ट निर्देशन दिनुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि आफू मरिगयो, अब कुन दिन हो, कहिले हुन्छ, म मर्छु होला, मर्छु भन्ने अनुमान बुढेसकालमा उसले गरेको कारणले गर्दाखेरि उसले एकदमै क्लियर, एकदमै के गर्नुपर्ने के नगर्नुपर्ने पुरा क्लियर मिसन, स्पष्ट निर्देशन एलिएजरलाई दिँदछन्। हामी पनि हाम्रो घरमा पनि कोही मान्छे बिरामी परेको छ अथवा कोही बुढो बा हुनुहुन्छ भने उहाँले अब म कहिले मर्छु कहिले मर्छु, अनि यो नेपालीको भनाइ अनुसार के छ भनेदेखि म त डाँडामा पुगिसकेको घाम हुँ भन्ने चलन छ। अनि यो डाँडामा पुगिसकेको घाम हुँ भन्नुको मतलब के हो त भन्दा म कुन दिन कहिले कुन समयमा अस्ताउँछु भन्ने थाहा हुँदैन। किनभनेदेखि अब डाँडामा पुगिसकेको घामको एउटै मात्रै उद्देश्य हुन्छ, अस्ताउनु, हराउनु। अनि म डाँडामा पुगिसकेको घाम हुँ भनेर भन्दैछ भने अनि त्यस्तो व्यक्तिले कसैलाई केही अराउनु पर्यो भनेदेखि स्पष्ट रूपमा उसले गल्ती नगरोस् भन्ने कुरालाई एकदमै संवेदनशील भएर अनि के गर्दछ त भन्दाखेरि अराउने काम यानि कि निर्देशन दिने काम गर्दछ। त्यस्तै किसिमले अब्राहमले पनि यहाँ कसलाई गरेको छ? एलिएजरलाई गरेको छ। उनको चिन्ता के छ कि कनानी श्रीमती मेरो छोराले नल्याओस्, मेरो छोराले ल्याओस् त कहाँबाट ल्याओस् त भन्दाखेरि आफ्नै परिवारबाट मात्र ल्याओस्। अझ उसले दिएको निर्देशनलाई हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ, अनि आफ्नो परिवारभित्रबाट मात्रै भनेपछि उसको मिसन के रहेछ त भन्दा ईसहाकको लागि दुलही कहाँबाट ल्याउने, मात्र उसको परिवारलाई फोकस गर्नु पर्यो, दायाँ बायाँ गाउँमा होइन, तर उसकै परिवारलाई फोकस गर्नु पर्यो भन्ने कुराहरू उसले जनाएको छ। किन त यो कुराहरू यस्तो स्पष्ट निर्देशन दिएको छ भनेदेखि कनानी केटीहरू त मूर्ति पूजक हुन्, अनि कनानी केटीहरूको रहन सहन बसा उठा एकमात्र परमेश्वरको के त भन्दाखेरि मन पर्ने थिएन। त्यस कारणले गर्दा उसले भनेको छ हुँदैन हुँदैन, अन्य जातिसँग बिहे गर्न हुँदैन। तर यहाँ हाम्रो चर्चका मानिसहरू कुरकुरे भैँस लागिसकेपछि लभ गर्दछन्, लभ गरिसकेपछि अनि त्यसपछि अन्धा हुँदछन्, अन्धा हुँदै भइसकेपछि के हुन्छ, केटाले केटी कहिले पाऊँ र खाइहालौँ रोटी खाए जस्तो, केटीले केटा कहिले पाऊँ कहिले खाइहालौँ रोटी जस्तो, भोक लागेको बेलामा भने जस्तो उनीहरूले ठान्दछन्, हत्तनपत्त भागिहाल्दछन्। अनि चर्चको पनि बेइज्जत, परमेश्वरको अनुग्रहमा जिएका केटा र केटीहरू अनि अन्य जाति जोसँग पनि उनीहरू भागिहाल्दछन्। उनीहरूले त्यो किसिमले गर्नु भन्नुको मतलब यहाँनिर अब्राहमले पनि यही किसिमको कुरा भनेको छ कि परमेश्वरको डर र भरमा नरहने मानिसहरूसँग मानिसहरू जोडिँदाखेरि जीवन एकदमै कष्टमय हुन सक्दछ। त्यस कारणले गर्दाखेरि अब्राहमले भन्दछ आफ्नै उमेर, आफ्नै परिवारमा भएका मानिसहरू, आफ्नै मानिसहरू भनेर उसले भनेको छ। हुन त नाहोरले परमेश्वरलाई विश्वास गर्छन् गर्दैनन् थाहा छैन, तर चाहिँ नगरे तापनि उसले आफ्नै परिवारलाई, आफ्नै परिवारभित्रलाई खोजेको अवस्था हामी पाउँदछौँ। तर आफ्नै परिवारका मानिसहरू भन्दा त अन्य जातिहरू राम्रो हुन्छन् भन्ने कुराहरू हामीले यहाँ हुँदैन हुन्छन् भन्ने कुराहरू विश्वास गर्ने आधार देखिएको छैन। तर पनि हामीहरू हेर्दछौँ कि यहाँनिरको अर्थ के हो भनेदेखि परमेश्वरको प्रतिज्ञा हामीले विचार गर्नुपर्ने कुरा भने परमेश्वरको प्रतिज्ञालाई हामीले क्यारी ओभर गर्नुपर्दछ, यानि कि परमेश्वरको प्रतिज्ञामा नै हामी के हुनुपर्दछ, स्थिर हुन जरुरी छ भन्ने कुराहरू अब्राहमले यहाँ त्यो बताएका छन्। दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ इसहाकलाई त्यहाँ फिर्ता नलैजानु, अब्राहमलाई त्यहाँ फिर्ता नलैजानु। हेर्नुहोस्, यसको अर्थ के हो त भन्दाखेरि वास्तवमा भन्यो भने सावधान रहनु, सावधान रहनु कि उसले अब्राहमले भन्दैछ एलिएजरलाई, तिमी असाध्यै सावधान रहनु, तर जुन मेरो परिवारमा केटी हेर्न जान्छौ भने पनि त्यहाँ केटीहरू पाइए भनेदेखि त्यो केटीहरूलाई तिमीले नै यहाँ मेरो छोराको दुलहीको रूपमा लिएर आउनु। तर कुनै हालतमा पनि हामी केटा हेर्न जाँदछौँ, हेर्छौँ अनि मात्रै भन्ने कुराहरू भयो, अथवा हामी जाँदैनौँ अथवा दुलाहा नै आउनुपर्छ भन्ने कुराहरू भयो भने पनि तिमी मेरो छोरालाई त्यहाँ नलैजानु। उनीहरू आउँछन् त आउँछन्, आउँदैनन् त आउँदैनन्, तर तिमीले आफ्नो मेरो इसहाकलाई त्यहाँ नलैजानु भन्ने कुराको कडा निर्देशन दिएको छ। खण्डको सन्दर्भलाई निहाल्दा, यो खण्डको यहाँको भएका खण्डको सन्दर्भहरूलाई निहाल्दा प्रतिज्ञाको छोरो इसहाकले एक पटक पनि प्रतिज्ञा गरेको भूमि छोडेन। बरु इसहाक कनान देशमा बसेकै समयमा उसले के गर्यो त भन्दा उसकी पत्नीलाई उनी कहाँ ल्याउने वातावरण बनाइयो। भन्नुको मतलब के हो त? यहाँ पनि परमेश्वरको एउटा के भने उद्देश्य देखिन्छ र परमेश्वरको चाहिँ के भनेदेखि यसमा पनि एउटा परमेश्वरको चाहिँ हस्तक्षेप पनि देखिरहेछ। त वास्तवमा भन्ने हो भने साधारणतया केटी माग्न केटा नै जानुपर्ने थियो, तर यहाँ केटी माग्न केटा गइराखेको अवस्था छैन। यहाँ त नोकर, बुढो नोकर गइराखेको छ। अनि बुढो नोकरले भन्नेवाला छ कि मेरो मालिकको छोरालाई पत्नी चाहिएको छ, दुलही चाहिएको छ भने ऊ खोज्न जाने अवस्था छ। तर इसहाक भने आफ्नो ठाउँ छोडेर कतै पनि गएको अवस्था छैन। यसबाट हामी यो सिद्धान्तलाई हामी यति महत्त्वपूर्ण सिद्धान्त हो कि यदि हुनेवाला दुलही नोकरसँग नआउने हो भने ईसहाकको लागि पत्नी नहुनु नै राम्रो थियो, तर केवल ईसहाकलाई त्यहाँ फिर्ता नलैजानु पर्ने थियो, अर्थात् ईसहाकले प्रतिज्ञा गरेको देशमै रहनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले के कुरो बुझ्न सक्छौँ भने प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई के भन्नुभयो त भन्दाखेरि यो सहरमै बस्नु भन्नुभएको थियो। स्वर्गतिर उचालिएर जानु अघि उहाँले प्रेरितको पुस्तकको पहिलो अध्यायमै भन्नुभएको छ र के भन्नुभएको छ, सुरुमै भन्नुभएको छ, तिमीहरू यरूशलेम छोडेर बाहिर कतै नजानु, यही नै बस्नु, किनभने यो प्रतिज्ञाको देश हो। त्यस्तै गरिकन त्यहाँ पनि यही सिद्धान्त लागू भएको छ कि अब्राहमले भनेको छ, एलिएजरलाई भनेको छ, तिमीले मेरो छोरालाई प्रतिज्ञाको देशभन्दा बाहिर लाँदै नलानु, लाँदै नलानु। अनि त्यो किसिमले भन्दाखेरि एलिएजार छक्क परेको छ, छक्क परेको छ अनि भनिराखेको छ। अनि केटीहरू आउन, केटी एकजना जसलाई छानियो त्यो आउन चाहिन भने के गर्नु नि? अनि इसहाकलाई नै लैजानु केटी लिनको लागि भन्दा होइन, हुँदैन, नलैजानु, आई त आई, आइन भने यो तिमीसँग मैले गरेको प्रतिज्ञा तिमीलाई लागू हुँदैन। ऊ केटी नै म इसहाकसँग विवाह गर्छु भनेर आइन भने तिमीलाई यो प्रतिज्ञा लाग्दैन। यसबाट पनि के देखिएको छ भने केटीले पनि नदेखेको केटा, सुनेको मात्रै छ होला, नदेखेको केटालाई विश्वास गरेर अनि त्यो एलिएजार यानि कि जसलाई प्रतिनिधि पठाएको थियो विश्वास गरेर ऊ आई भने त्यो केटी चाहिँ महान हुने थिए भन्ने कुरा यहाँ कुराहरू हामी बुझ्न सक्दछौँ। परमेश्वरको प्रतिज्ञा, हामीले पनि परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नको लागि हामीले पनि प्रतिज्ञालाई त्याग नगरी यसैमा विश्वास र भरोसामा अडिग हुनु पर्दछ। अनि विश्वास र भरोसा परमेश्वरमा हामी गर्नुपर्दछ। अनि त्यो प्रकारले हामीले यसबाट सिक्न सक्दछौँ। दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ कि परमेश्वरको प्रतिज्ञाको सम्झना, परमेश्वरको प्रतिज्ञाको सम्झना। तिम्रा सन्तानहरूलाई म यो भूमि दिन्छु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ। अनि त्यस्तै प्रतिज्ञाको सम्झना उसले गरेको छ। अब्राहमले यसमा जोड दिएको छ, किनभने परमेश्वरले अब्राहम र तिनका सन्तानलाई कनान देश तिनीहरूको हो भनी बाचा गर्नुभएको छ। अनि यस्तो बाचाको कारणले गर्दा अब्राहमले बुझेका छन् कि करारको प्रतिज्ञा इसहाकलाई हस्तान्तरण गरिएको छ अनि इस्माइललाई होइन। त्यसकारणले गर्दाखेरि त्यहाँ के भएको छ त भन्दाखेरि इसहाकलाई नै त्यो कनानको देश दिइसकेको कारणले गर्दाखेरि त्यो कनानको देश दिएको जुन ठाउँ छ त्यो ठाउँ छोड्न हुँदैन भनेर अब्राहमले बुझेका छन्, किनभने परमेश्वरको प्रतिज्ञा त्यही नै छ कि म तँलाई कनान देश दिन्छु भनेर। त्यसैले इसहाकले परमेश्वरको प्रतिज्ञाको पुरा पुरा सदुपयोग गर्न हर तरहले तत्पर हुनुपर्ने सिद्धान्तलाई यहाँनिर स्थापित गरेको छ। अर्थात् परमेश्वरले जे दिन्छु भन्नुभएको छ त्यो दिन्छु भनेको कुरामा हामी अडिग भएर, स्थिर भएर, त्यसलाई नछोडिकन आशा भरोसामा रहेर, जसरी अब्राहमलाई परमेश्वरले दिन्छु भनेको कुराहरू सबै कुराहरू दिइसक्नु भएको छ, तर कतिपय के भयो त त्यहाँनिर अब्राहमको जीवनमा भने जे दिन्छु भनेको छ त्यो कुरालाई अब्राहमले के गर्यो, पक्रेर राखिरह्यो, त्योबाट कहिल्यै पनि विचलित भएको अवस्था छैन। के तपाईँ हामी पनि परमेश्वरले गरेको प्रतिज्ञा प्राप्तिको लागि कुनै बहाना नगरिकन उहाँमा विश्वास, भरोसा र आशामा स्थिर भएर उहाँको प्रतिज्ञालाई पछ्याइरहेका छौँ त? आज हामीलाई पनि यो टड्कारो प्रश्न उठेको छ कि आज कतिपय विश्वासीहरू के गर्दछन् त भन्दाखेरि परमेश्वरको प्रतिज्ञामा वास्ता नगरिकन, परमेश्वरको प्रतिज्ञालाई वास्ता नगरिकन के गर्दछन् त भन्दाखेरि आफ्नै तरिकाले हिँड्दछन्। अनि अब्राहमले जस्तो प्रतीक्षा गर्दै, परमेश्वरको प्रतिज्ञाको प्रतीक्षा गर्दै आशा र भरोसामा हिँड्नुपर्ने कुराहरूमा यस कुराले जोड दिँदछ। त्यसकारण ती प्रतिज्ञाहरू परमेश्वरले सम्पूर्ण प्रतिज्ञाहरू लेखेर हामीलाई दिइसक्नु भएको छ पवित्र धर्मशास्त्र बाइबलमा। ती प्रतिज्ञाहरू प्राप्त गर्नको लागि तपाईँ र म परमेश्वरमा निरन्तर स्थिर रूपमा अडिनु पर्दछ। जसरी अब्राहम स्थिर रूपमा अडिएको थियो, हालाकि उसले सानातिना गल्ती गरे तापनि उसले गरेको जति पनि परमेश्वरमा भएको भरोसा, विश्वास र आशामा लाग्दै गर्ने क्रममा सानोतिनो गल्ती गरे तापनि परमेश्वरले को अनुग्रहले क्षमा दिँदै उसलाई नै चुनिरहनु भएको अवस्था हामी बुझ्दछौँ। त्यस्तै गरिकन हामी परमेश्वरमा नै पुरा विश्वास, भरोसा र आशामा स्थिर रहँदै गर्दा हाम्रो बिचमा पनि कुनै सानातिना गल्तीहरू भयो भने परमेश्वरले तिनीहरूलाई क्षमा दिँदै परमेश्वरले तपाईँ र म माथि उहाँले गर्नुभएको जुन करार छ त्यो करार, यानि कि उहाँले हामीमाथि गर्नुभएको दिन्छु भनेर जुन गरेको प्रतिज्ञा छ त्यो प्रतिज्ञा पुरा गर्नुहुनेछ। यही नै आज हाम्रो भरोसाको लागि हुनेछ। हुन्छ, आजको वचनले तपाईँ र मेरो जीवनमा यदि हामी परमेश्वरमा निरन्तर रूपमा स्थिर भएर आशा, भरोसा र विश्वासमा लाग्यौँ भने उहाँको प्रतिज्ञा तपाईँको जीवनमा लागू हुनेछ। तपाईँलाई उहाँले दिन्छु भनेको कुरा दिएर तपाईँलाई प्रशस्त मात्रामा आशिषित बनाउनुहुनेछ भनेर यही नै कुराहरू हामी बुझ्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, God bless you.